यो चाहिँ मैले ल्याउँदाखेरि पल्टाएँ कि घुमौरो थियो, अनि स्वाट्टै यताबाट जिप आइदियो, अनि त्यो गिट्टीमा स्लिप खाएर स्वाट्टै पल्ट्यो कि बाइक। अरू त नै, तर यो देख्दा लास्टै रिग्रेट लाग्छ कि। उठेर अब ल्याउँदाखेरि त्यो जोसै जोसमा त्यो कुदाइयो है, मोडमा गद्रमै जाँदा त यो त सब निस्क्यो कि। ठुलै भइसकेछ नि त। ल झारम सडे आम पनि के चर्ने के फेरि। यसको ड्रइङ गर्न लगाएको थिएँ, यो नरुतोको देखेछ, देखेछ। यो एक्सपेक्टेसन है, यो ड्रइङको एक्सपेक्टेसन, यो reality. Hey guys, good morning and welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। यसभन्दा पहिला राखेको भ्लगमा चाहिँ एकदमै धेरै राम्रो रेस्पोन्स आयो, त्यसको लागि चाहिँ मनैदेखि धन्यवाद। अनि आउँदै दिनहरूमा पनि यस्तै राम्रो रेस्पोन्स आउनेछ भन्ने आशा गरेछु। आज चाहिँ के भयो भने यो पाठो छ नि, यो फेरि त्यहाँबाट स्वाट्ट एउटा अर्का पाठाले हानेर उहाँ गएर लड्यो। अनि बिचरा बिहानदेखि यो खुट्टाले नै टेकिरहेको छैन क्या, हल्का हल्का टेकिरहेछ। बिचरा कराइको कराइ गरेको हो क्या। आज फेरि सबै बाख्राहरू खोरमा कराएर बाबाले चाँडै निकालिदिनु भयो। त्यसपछि यसको खुट्टो यस्तो भयो कि त्यहाँबाट लोटेर। अब यसको सन्चो हुँदै राख्छ। आज चाहिँ म तपाईँहरूलाई हाम्रो बाइक पनि देखाउनेवाला छु। सो भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। हाम्रो बाइक के छ कस्तो छ त्यो चाहिँ मैले आज हजुरहरूलाई भ्लगमा देखाउनेवाला छु। भ्लग धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ दिनभरि गरेका कामहरू पनि मैले देखाउनेवाला छु। सो अहिले चाहिँ बाइक हेरौँ है त। पहिला हाम्रो बाइक चाहिँ यही हो, हजुरहरूले हेर्न सक्नुहुन्छ है। बाइक चाहिँ V2 हो, FZ V2 हो है। अनि यहाँबाट माटो खसेर पुरै यो धुलै धुलो भएको छ। ठिकै छ, यो सेकेन्ड ह्यान्ड लिएको हामीले चाहिँ होइन, एकदम ठिक छ अहिले त कन्डिसन त। लिएको चाहिँ सेकेन्ड ह्यान्ड हो है। अहिलेसम्म चाहिँ कन्डिसन एकदमै धेरै ठिक छ कि। म तपाईँहरूलाई नभए बाहिर निकालेर स्टार्ट गरेर पनि देखाइदिन्छु नि त एकचोटि। यो बाइकमा चाहिँ यहाँ हेर्नु न, यो चाहिँ मैले ल्याउँदाखेरि पल्टाएँ कि घुमौरो थियो, अनि स्वाट्टै यताबाट जिप आइदियो, अनि त्यो गिट्टीमा स्लिप खाएर स्वाट्टै पल्ट्यो कि बाइक। अनि त्यही भएर यो फुटेको कारण चाहिँ त्यही हो है। अरू त सब अल ओभर बाइक एकदम ठिक छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। कन्डिसन एकदम ठिक छ बाइकको, ठिक छ। यसबाट अनि दामी दामी भ्लगहरू आउँछ, यस्तै सपोर्टहरू गर्दै जानु न त, यस्तै सपोर्टहरू गर्दै गए यसबाट अनि बवाल बवाल भ्लगहरू आउँछ, त्यो त भन्नै पर्दैन। गोप्रो जोड्छु होला मैले सायद यो हेलमेटमा, त्यसपछि खतरा खतरा भ्लग आइहाल्छ बाइकबाट पनि। अहिले चाहिँ एक दुईवटा बाइकका सिनेमाटिक सिनहरू लिउँ न त फेरि। अरू त नै, तर यो देख्दा लास्टै रिग्रेट लाग्छ कि। उठेर अब ल्याउँदाखेरि त्यो जोसै जोसमा त्यो कुदाइयो है, मोडमा गद्रमै जाँदा त यो त सब निस्क्यो कि। यो के अरे ग्लुले टाँसेको छ कि, सबै निस्किएर यस्तो रिग्रेट लाग्छ, किन कुदाइयो होला भन्ने जस्तो लाग्छ। ठिकै छ, अब पल्टियो त पल्टियो, अब यसलाई बनाउनु पर्छ अब। म चाहिँ अहिले एउटा साथीकोमा गएर आएँ है, यसो मोटिभेसन लिन। बोर लागिरहेको थियो घर बस्दा बस्दै, यहाँ घर बसेर अनि के गरिराख्ने कि, तर मस्त यसो बस्दै आएको, जे होस् हल्का मोटिभेसन पाइन्छ, गर नि त युट्युब भनेर यसो मोटिभेसन दिन्छन्। ओए आँप ठुल्ठुलै भइसकेछ नि त बे। अस्ति एउटा सागर थिए, सागर र म आएर खाएको त हो, सानसानै थियो, तल त ठुल्ठुलै भइसकेछ नि त। ल ल झार्नुपर्छ क्या ढुङ्गाले, फेरि गाली गर्नुहुन्छ यहाँ। हेर्नु त ल, ठुल्ठुलै भइसकेछ नि त। ल झारम सडे आम पनि के चर्ने के फेरि, यसलाई भोलि आएर झार्नुपर्छ। च्याप्प सिम्पल लास्टै खतरा ड्राइभरले भ्लगर बनाएको भन्नु। यसो बाइक जान्छ, सबले हेर्छन् फेरि के गरे भनेर। ल अब सिधै घर गएर भेटौँ ल। यो चाहिँ हाम्रो बाइकको हेलमेट हो, च्याट्ट यस्तो छ हेर्न, केपिआईको।
यो चाहिँ यसमा यहाँ गोप्रो राख्ने भन्ने सोचिरहेको छु कि। गोप्रो राखेपछि भ्लगिङहरू हान्न हुन्छ नि त। यसको चाहिँ डबल सिसा छन्, एउटा यो सिसा छ अनि एउटा चाहिँ यहाँबाट लाग्छ कि यताबाट, यहाँबाट लाग्छ कि। यसलाई यस्तो गरासी, यो यस्तो गरासी यो भित्रको सिसा लाग्छ। दुईटा सिसा छन् कि। सिधै यस्तै हेलमेट लाएर बनाइदिने कि के हुन्छ। हेलमेट लाएर भ्लग ल कस्तो देखिरहेछ? बच्चा नगर यही थियो हेलमेट ठिकै छ। यो 3500को हो, राम्रै छ हेलमेट। बिहान यसो अल्छी लागेर एउटा ड्रइङ गराउनु पऱ्यो भनेको थिएँ है। एउटा ड्रइङ चाहिँ के को गराउने भन्दाखेरि यहाँ नरुतोको एउटा फोटा थियो कि मसित, रोक्ने म देखाउँछु, वेट जस्ट सेकेन्ड। यसको ड्रइङ गर्न लगाएको थिएँ यो नरुतोको, देखेछ देखेछ। यो एक्सपेक्टेसन है, यो ड्रइङको एक्सपेक्टेसन। अब अँ वाला सिन लाग्छ कि यहाँ, यो रियालिटी। ई बा, ये भी कोई बात है। अर्को देखाउँछु है। एक्सपेक्टेसन है, expectation reality, expectation reality, expectation reality. वाह क्या सिन है। पानी त खतरा आउने भयो त। मिटर बक्स अफ गरेर हुन्छ। बाख्रा थुनिदिनु ठुला तपाईँले, तपाईँका बाख्रा विकट ठाउँमा छन्। बाख्रा रुच्छन् त्यहाँ त नराख्दै हुन्छ तपाईँले त, त्यहाँ खाने त ठुलाको बाख्रा। हजुर यहाँ चिया नास्ता खाँदै ट्याक्क लाएर वेदर। ए पानी त आज त खत्रै पर्ने भयो।
अब खोलो भए कत्रो आउँछ भन्ने कुरो थाहा छैन। हेर त कत्रो आयो यहाँ त्यहाँ त है।
पानी त आउँछ ठुलै।
पानी अर्कातिर आयो कि अर्का नै यही उसमा आयो मान्छे त्यो शोभातिर।
त्यस्तो पानी पर्ला जे भएर नि पानी आउनु भने सकेन। हेर्नु अहिले चाहिँ मौसम यस्तो छक्क भयो क्या फेरि। त्यस्तो पानी आउला जस्तो गरेको थियो, आज त स्योर थियो क्या पानी आउँछ भनेर, तर पानी आएन। केटाहरू आयो किन स्कुलबाट यसो क्रिकेट खेल्न हुन्थ्यो। मौसम त अहिले यस्तो सफा आयो नि, सिनै बन्छ जस्तो, एक दुईवटा भिडियो बन्छ जस्तो। मौसम त्यस्तो सफा आयो फेरि अहिले। गाइज तपाईँले चाहिँ यस्तो खालको जुत्ता छ नि, यो बहुत ख्याल गरेर लिनलाई। यो यस्तो खालको जुत्ता इयर लेखिएको छ, यो चाहिँ बहुत बहुत ख्याल गरेर लिनु होला, किनभने मेरो चाहिँ यो डुप्लिकेट परेछ कि। यस्तो यो धेरै पनि भएन ल्याएको, 1 मन्थ जति भयो होला, एक महिना जति भएको होला। एक महिना नहुँदै हेर्नु यस्तो पुरै यो चिर्किनै थालिसकेको कि यस्तो भइसक्यो पुरै हेर्नु न। त्यही भएर यस्ता जुत्ता ल्याउँदा चाहिँ ख्याल गर्नु होला जति सक्दो तपाईँहरूले चाहिँ है। आजको लागि यति नै। I hope सबैजनालाई आजको भ्लग मन पर्यो होला, राम्रो लाग्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। भेटौँला यस्तै रमाइलो भ्लगमा, त्यतिन्जेलसम्मको लागि गुड बाई।